के गर्ने, पेसाको लागि भए पनि गर्नुपर्ने, गरेर केही होला भन्ने त्यही भएर नि गर्न खोजे हो। त्यही पनि खोलाले बगाएर लग्यो। यति ठुलो खोला कहिले आएको थिएन रे, अहिलेको सालमा आएको रे, धेरै वर्षपछि आयो भन्नुहुन्छ। अहिले चाहिँ अब दाना पकाएर गएर घरमा पनि अब पारो सारो पालिन्छ, घाँस सास काट्ने हुन्छ। परिश्रम गर्नका लागि जे पनि गर्नुपर्ने रहेछ। खानाको लागि भयो भने, आफ्नो जिउ पाल्नको लागि भयो भने धेरै मिहिनेत गर्नुपर्ने रहेछ।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपाल चित्रमा। म विशाल सापकोटा। अहिले हामी रोल्पा जिल्लाको सुनछरी गाउँपालिका वडा नम्बर 7 जेलबाङभन्दा तलको यो खोलाको बगर छेउमा सञ्चालित बङ्गुर फार्ममा छौँ। आज हामी यही बङ्गुर पालन व्यवसायमा लाग्नुभएकी यहीँकी महिलासँग कुराकानी गर्दैछौँ। उहाँहरूले परिवारभित्रकै 4 जना मिलेर बङ्गुर पालन सुरु गरेको भन्नुभएको छ। उहाँको फार्ममा अहिले 34वटा हुर्काउँदै गरेका बङ्गुरका पाठा पाठीहरू रहेका छन्। यो पहाडी क्षेत्रमा उहाँहरूले जोखिम मोलेरै भए पनि यो बङ्गुर पालनलाई अगाडि बढाइरहनु भएको छ। भदौ महिनाको निरन्तर झरीका कारण पहिरो, त्यसैगरी बाढीका कारण यो फार्म छेउमा केही क्षति पनि भएको उहाँले सुनाउनु भएको छ। नेपालका पहाडी क्षेत्रमा बङ्गुर पालन व्यवसाय चाहिँ कतिको फस्टाउन सक्छ, उहाँहरूले सँगालेको अनुभव कस्तो छ र यसमा उहाँहरूले किन पनि हात हाल्नुभयो लगायतका विषयमा कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुरलाई, हजुरको नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम इन्द्रकला रोका मगर,
कति वर्ष पुग्नुभयो?
म 24।
24।
हजुर।
तपाईँहरूले बङ्गुर पालन गरिराख्नु भएको छ, कति समय भयो?
हजुर, 6 महिना जति भयो।
ए, हालै साल मात्रै हो।
हजुर,
कति छन् अहिले हजुरकोमा बङ्गुर?
34वटा।
34वटा छन्।
हजुर,
कत्रा कत्रा छन्?
कोही साना कोही ठुला।
साना भन्नाले कति महिनाका हुन् अनि ठुला कति महिनाका?
साना लिएको 3-4 महिना भयो होला, ठुला लिएको 6 महिना जति भयो।
हजुर। अनि तपाईँ अहिले दाना पकाइराख्नु भएको थियो?
हजुर,
बिहान कति बजे आउनुभयो दाना पकाउन?
6:30 बजे आएका हौँ।
6:30 बजे।
हजुर,
के के बनाउनु भयो दानामा?
त्यो पिरालुको लाठ हाल्छौँ, अनि फेरि त्यो गहुँ जौको जुस भुस, अनि पिठो मकैको अलिअलि, अनि त्यही मिसाएर बनाउँछौँ।
हजुर। त्यसलाई यो भाँडोमा राखेर तपाईँहरूले तलबाट आगो लगाउँदै पकाउनुहुन्छ।
हजुर। हजुर।
निकै मेहनत हुँदो रहेछ त्यो चलाइराख्नु पर्ने।
हजुर, चलाइरहनु पर्छ, नउम्लिनासम्म चलाइरहनु पर्छ।
ए, मजाले पकाएपछि
हजुर।
यो पकाएर अनि फेरि सेलाउनु पर्ने होला।
हजुर,
कति समय छोडिदिनुहुन्छ पकाएर?
बिहान पकायौँ भने साँझसम्म निकालेर राखिदिन्छौँ, अनि सेलाउँछ, अनि साँझको दाना दिन्छौँ।
हजुर। रोल्पाको यो पहाडी क्षेत्रमा यो खोलाको बगरको छेउमा तपाईँहरूलाई बङ्गुर नै पाल्नुपर्ने किन लाग्यो, किन रोज्नुभयो यो पेसा?
अब के गर्ने, पेसाको लागि भए पनि गर्नुपर्ने,
हजुर।
केही गरेर केही होला भन्ने इच्छा हुन्छ, त्यही भएर नि गर्न खोजे हो। त्यही पनि खोलाले बगाएर लग्यो, पानीहरू पनि लग्यो। खोलाहरू यति ठुलो खोला कहिले आएको थिएन रे, अहिलेको सालमा आएको रे, धेरै वर्षपछि आयो भन्नुहुन्छ। अहिले म त हाल अहिले कति 3-4 2 वर्ष जति भयो यहाँ बस्न लागेको। पहिला चाहिँ मेरो माइत चाहिँ प्युठान हो, त्यही भएर म अहिले चाहिँ 2 वर्ष जति भयो बसेको। तर यस्तो बाढी आएको पनि मैले देखेको पनि थिएन, अहिले बाढी आएको देखेँ अहिले यति धेरै ठुलो।
ए, तपाईँ प्युठानको चेली यता बिहेपछि आउनुभयो?
हजुर। हजुर, बुटोलमै बस्थेँ, अहिले चाहिँ यहीँ बस्छु।
अब बुटोलमा बस्ने मान्छे प्युठानको योभन्दा अलि छिमेकी जिल्ला भनौँ,
हजुर।
रोल्पाको पनि यो भित्री क्षेत्र भनौँ जेलबाङ है।
हजुर,
कस्तो लागिरहेछ तपाईँहरूलाई बङ्गुर पालन यो ठाउँमा?
अब सुरु सुरुमा हो, खोइ खासै त्यति ऊ पनि लागिरहेको छैन। अब हेर्दै जाऊँ कस्तो हुन्छ पछि पछिसम्म। ठाउँ पनि त्यति व्यवस्थित पनि छैन, पानीको लागि अब छ, खोलाले बगाइदियो, अब हेरौँ, अब हेर्दै जाँदा कस्तो हुन्छ।
यसपालि बाढी निकै ठुलो आयो भन्नुभयो, के के क्षति भयो तपाईँहरूको फार्ममा?
हजुर, हाम्रो फर्ममा त त्यति क्षति भएन, माथि माथितिर भएको थियो। हाम्रो फर्म त त्यति लगेन, लग्न चाहिँ खोजेको थियो तर लगे छैन। त्यो जालीले गर्दा रोकेछ, माथिको जालीले, नत्र माथि न हाम्रो घरको त गाई तिनवटा, एउटा बाछा दुईवटा गाई बगाइदियो माथि घरमा।
ए हजुर, घरतिर पनि क्षति भयो।
हजुर, माथि लेकतिर।
ए हजुर, गोठ छ अहिले उता?
हजुर, माथि घर थियो, घर पनि छ गोठ पनि छ, त्यहाँ माथि खुङ भन्ने ठाउँ छ, त्यहाँ बगाइदियो।
हजुर,
अरूको त बुङ्गुर पनि लगिदियो रे दुईवटा जति, खोर पनि केही छैन।
पहिरोहरू खस्या छ थुप्रै ठाउँमा।
हजुर, त्यो पुरै खोलाले सब लैदिएछ त।
हजुर,
तिनीहरूले झन् खोलाको किनारमा बनाएको थियो, हाम्रो त अलि यता छ र बचिरहेछ। तिनीहरूको चाहिँ अब आउँदैन, सोच्दै नसोचेको पहिरो आएर लग्यो।
यता चाहिँ त्यस्तो भौतिक संरचनामा त्यति क्षति भएको छैन, यो घरहरू
अहिले चाहिँ यतिसम्म भएको छैन। अब हुन्छ कि अब बिस्तारै के थाहा, अब त्यत्रो बाढी आउला भन्ने सोच्दै नसोचेको आयो, त्यही भएर यहाँ निर्माण नगर्ने भन्दैछ।
डर नै छ।
म हल्का हल्का मात्र छ।
अन्त गाउँ छेउ घर छेउ ठाउँ उपयुक्त नलागेर यता आउनु भएको हो यो छेउ, खोलाको छेउमा?
नै त्यो तारा गराउनु पर्छ भनेर भनेको थिएँ उस तालिम दिँदा पनि, अनि त्यही भएर हजुर बस्तीभन्दा टाढा गराउने भनेर सोचेको थिएँ।
ए हजुर, बस्तीभन्दा टाढा। हजुर,
अनि त्यही भएर अब नजिक नजिक गाउँमा त बस्तीहरू अब गुजुब गुजुब छन्, त्यहाँ नजिक गराउने पनि सम्भव भएन, त्यही भएर यहाँ बनाएको। यहाँ पनि अब खोलाले लाला जस्तो भइसक्यो।
अब यो डरै डरका बिच पनि पेसा गरिराख्नु परिरहेको छ, तर अन्य ठाउँमा सार्ने पनि तयारी छ तपाईँहरूको यसलाई?
हजुर, खोइ अब हेरौँ कस्तो हुन्छ। सार्ने भन्दा पनि अब कहाँ सार्ने, माथि सार्ने भनेर छन्, त्यहाँ पनि अब खोइ गाउँलेहरूले के भन्छन्, नजिकै हो, त्यही पनि हेर्दैछौँ ठाउँहरू।
ठाउँको खोजीमै हुनुहुन्छ त्यसो भए।
हजुर,
अहिले हजुरहरूले एकल रूपमै पालिराख्नु भएको छ कि कस्तो छ?
हामी अहिले 8 जनाको टिम हो, अहिले चाहिँ 4 जनाले पालिरहेछौँ।
हजुर
सोमबाट फेरि 5-5 जनाको दरले दिनुभएको हो। त्यो उसबाट चाहिँ यो चाहिँ ऊबाट आएको दिएको थियो सरकारले, त्यतिबाट।
हजुर,
अनि त्यही भएर अहिले चाहिँ 5-5 4 जनाको टिमले पालिरहेछौँ, अरू चाहिँ छैन।
पहिला सुरुवातमा चाहिँ 8 जना हुनुहुन्थ्यो।
सुरुबाट नाम चाहिँ 8 जनाको टिपेको, तर गर्ने चाहिँ 4 जना छ।
ए हजुर हजुर, लास्टमा गर्ने बेलामा 4 जना मात्रै भए।
हजुर,
4 जनामा को को हुनुहुन्छ तपाईँहरू?
एउटा म, भान्जी अनि एउटा भतिजी हुनुहुन्छ, त्यति। अनि फेरि एउटा जो त्यो भान्जा हुनुहुन्छ,
ए हजुर, भनेपछि लगभग लगभग परिवारकै जस्तो।
भनौँ परिवार जस्तो, सानो सानो पर्छ सबैको।
4 जना मध्ये 2 जना मात्रै हामीले यहाँ चाहिँ देख्यौँ। कस्तो गर्नुहुन्छ, पालो लाउनुहुन्छ काममा?
2-2 महिनाको पालो लगाएको थियौँ, अनि त्यही भएर 2 महिनाको उहाँहरूको पहिले सिद्धियो, त्यसपछि हाम्रो पालो परेछ, त्यसैले नै हामी मात्र छौँ।
हजुर, ए तपाईँको पालो चलिराखेको छ।
हजुर,
अब कति समय पालो चलिरहेको छ?
अब यो 8 गते सिद्धिन्छ हाम्रो पनि।
ए भनेपछि जोडेर बस्नु भएको छ।
हजुर
त्यस पछाडि उहाँहरू आउनुहुन्छ अनि तपाईँहरूले जे जे गर्नुहुन्छ त्यही त्यही गर्नुहुन्छ।
हजुर हजुर,
लगानी कति गर्नुभयो 4 जनाको टिम मिलेर यसरी?
लगभग भयो होला लगानी दानामै कति अस्ति 1 लाख रुपियाँको दाना ल्याएछौँ, भित्र मस्तै छ।
ए हजुर,
अनि लगानी चाहिँ यहाँ खोर बनाउँदा गर्दा लाग्यो होला 40-50 हजार जति, हामीले चाहिँ आफै मिहिनेत गरेको।
ए हजुर, ए निर्माण गर्न चाहिँ आफै खट्नुभयो।
त्यो काठ मात्र। हजुर, यो गर्ने बालुवा जम्मा गर्ने, ढुङ्गा जम्मा गर्ने हामीले चाहिँ गरेको।
ए हजुर,
अनि त्यो उसको लागि मात्र, त्यो सिमेन्टको लागि र अनि त्यो तिरपलको लागि गर्दा फेरि लागेको थियो।
यहाँ नपाइने सामानको लागि मात्रै अरू?
हजुर, नत्र हामी आफैले मिहिनेत गरेको 5 महिनासम्म यही धाइरहेको। यहाँ पनि पुरै बोनमारा थियो, बारी।
ए हजुर, झाडी नै थियो।
हजुर, बारी थिएन, पुरै बोनमारा थियो, सब ओखलेर बनाएको। यो पनि
यो जमिन चाहिँ तपाईँहरूको निजी नै हो कि कस्तो छ?
निजी होइन, भाडामा कोहीको आफन्तको छ, कोहीको छैन, हाम्रो छैन।
ए हजुर, ए 4 जना मध्येको हुनुहुन्छ कसैको?
अनि अरू चारजना मध्येको 3 जनाको छ, हाम्रो चाहिँ छैन। अहिले चाहिँ 3 जनाको भन्दा पनि 2 जनाको त माथि नै पर्छ, यहाँ चाहिँ एकजनाको मात्र गरिरहेको छौँ।
ए हजुर, उहाँलाई भाडा तिर्ने सहमति होला होइन?
हजुर।
दैनिकी चाहिँ कस्तो हुन्छ तपाईँको? पालो चलिराखेको छ, अब बिहान कति बजी आउनुहुन्छ अनि बेलुका फेरि दाना पानी गर्न आउनै पर्यो, दिउँसोको समय के गर्नुहुन्छ हजुरले?
अहिले चाहिँ अब दाना पकाएर गएर घरमा पनि अब पारो सारो पालिन्छ, घाँस सास काट्ने हुन्छ।
हजुर।
अनि त्यो बेलुकी 4 बजे आइन्छ, दाना दिइन्छ। 4 बजे 4:30 आउँदा 4:30 हुन्छ, 5 बजीसम्म दाना दिन्छौँ अनि घर जान्छौँ, यत्तिकै छोडिदिन्छौँ यहाँ।
दिउँसो बस्नुहुन्न?
हजुर, दिउँसो बस्दैन,
अनि यो सुनसान ठाउँमा डर हुँदैन?
डर हुँदैन। पहिला त हामी सानो बुङ्गुर हुँदा त यहीँ सुत्थ्यौँ, यहीँ बस्थ्यौँ।
ए हजुर।
पछि अहिले ठुलो भएपछि बस्दिनँ, नत्र पहिला त यहीँ चाहिँ सुत्थ्यौँ, यहीँ चाहिँ बस्थ्यौँ।
अब मान्छेकै भयो, त्यसै गरी जीवजन्तुको पनि डर होला नि त यो सुनसान ठाउँमा।
हजुर, अझसम्म खोइ केहीले खाएको छैन भनेर तारा राख्दाखेरि किराहरूले खान्छ होला भन्दाखेरि अझसम्म जे यो ठाउँमा खाएको छैन भन्नुहुन्थ्यो के र, त्यसैले नै राख्नु भएको
ए भनेको त्यस्तो जीवजन्तुको त्रास यता देखिया छैन।
छैन अझसम्म।
दाना तपाईँहरूले बाहिरबाट ल्याएको भन्नुभयो, के ल्याउनुहुन्छ बाहिरबाट?
बाहिरबाट त्यही जौको भुस अनि चिउराको भुस तिनैमा अब मिसकट गराउँछौँ यहाँ ल्याएर, सिस्नोहरू, यिनी लाठाहरू, त्यो ऊहरू सबै मिसाउँछौँ।
ए
घाँसहरू पनि कहिले कसो अब यो लाठाहरू नहुँदा घाँसहरू पनि मिसाइदिन्छौँ।
तपाईँको चाहिँ घरमा को को हुनुहुन्छ यता?
घरमा मेरो नानी बाबु छ, अनि नन्द हुनुहुन्छ, आबै बा, म, मेरो श्रीमान हुनुहुन्छ।
सर चाहिँ कता हुनुहुन्छ अहिले?
यहीँ घरमै हुनुहुन्छ। घरमा पनि हेर्नु पर्यो।
कस्तो हुन्छ तपाईँहरूले त पेसा गरेको कारणले अहिले अब यसमा समय दिनु परिराखेको छ। अरू महिला दिदीबहिनीहरूको यतातिर बुहारीहरूको काम चाहिँ के के हुन्छ?
अरू त त्यही हो, घाँसै काट्ने त्यही हो यहाँको ऊ नै चलन नै, अरू के काम हुने? अरू व्यवसाय कसैको छैन, कोही कोहीको पढे लेखेकाको अलिअलि त्यही जागिर पाउने हो स्कुलमा, त्यही हो।
वस्तुभाउ पाल्नुहुन्छ अरू?
हजुर, गाईहरू
खेतीपाती के के हुन्छ यतातिर?
जौ गहुँ मकै त्यही नै हो। अहिलेसम्म धान लगाएको देखेको छैन, जौ गहुँ मकै नै त्यति नै लाग्यो।
बङ्गुरकै कुरा गरौँ, अब अझै बढाउने तयारीमा हुनुहुन्छ कि तपाईँहरू? अहिलेको अनुभवले चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
अब हामीले लिएको भने बच्चा उत्पादन गर्नका लागि धेरै फैलाउनका लागि लिएको के अरे, अब दानाले नै अब समस्या पारिरहेछ।
हजुर।
हेर्दै जाऊँ कहाँसम्म लैजान्छौँ, त्यो बच्चाहरूले कति उत्पादन गर्छ त्यही हेर्नुपर्छ।
जस्तो अहिले भइरहेका यी पाठाहरूलाई हुर्काएर तीबाट बच्चा चाहिँ बिक्री गर्ने भन्ने तपाईँहरूको योजना।
हजुर हजुर, बच्चाहरू उत्पादन गरेर बिक्री गर्ने निर्णय छ।
हजुर। 6 महिनामा तपाईँहरूले कति तौल चाहिँ निकाल्नुभयो? बङ्गुर कति कति तौलका भयो होला, कति किलाका भयो होला?
लगभग 10 धार्नी भन्नु, 10-12 धार्नी भयो होला नि।
10-12 धार्नीको?
हजुर, यहाँ त धार्नीको हिसाब गर्छन्, किलाको हिसाब गर्दैन। कोही धार्नीको हिसाबले गर्नुहुन्छ, तर कसरी गर्छन् किलाको कति हुन्छ भन्ने मैले थाहा पाउँदैन।
हजुर हजुर। ए हजुर, ए तपाईँलाई ठ्याक्कै अन्दाज गर्न आएन यसको।
हजुर,
प्युठान कुन ठाउँ हजुरको?
प्युठान बाङ्गे सालदेखि माथि।
बाङ्गेसाल।
हजुर,
त्यो गाउँपालिका के भन्छन्?
बाङ्गे मरोड भन्छन्, गाविस चाहिँ माथि बौडा भन्ने ठाउँमा पर्छ गाउँ चाहिँ।
ए हजुर। तपाईँ प्युठानको चेली रोल्पाको यो भित्री ठाउँमा आएर बुहारीको कर्म पनि गरिराख्नु भएको अनि पेसा पनि गरिराख्नु भएको, त्यही मेसोमा हामीले कुराकानी गर्न पायौँ।
हजुर, अब के गर्ने, गर्नु पर्यो।
के भन्न चाहनुहुन्छ अरू महिला दिदीबहिनीहरूलाई चाहिँ तपाईँले दिने सन्देश के छ?
के भन्नु, परिश्रम गर्नका लागि जे पनि गर्नुपर्ने रहेछ, अनि मिहिनेत गर्नुपर्ने रहेछ। अब मिहिनेत नगरी केही हुँदैन। खानाको लागि भयो भने, आफ्नो जिउ पाल्नको लागि भयो भने धेरै मिहिनेत गर्नुपर्ने रहेछ। त्यही भन्नै चाहन्छु, के भन्नु।
हस् हुन्छ, हजुरले कुराकानी गरिदिनु भयो, हजुरलाई धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
तपाईँ अहिले नेपाल चित्र हेरिरहनु भएको छ। आज हामीले रोल्पा जिल्लाको सुनछरी गाउँपालिका वडा नम्बर 7 जेलबाङ भन्ने गाउँ नजिकै रहेको एउटा बङ्गुर फार्मका बारेमा तयार पारिएको सामग्री तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यो कुराकानी उहाँहरूले गरिरहनु भएको यो व्यवसाय मत विचारमा केही टिप्पणी छन् भने तल लेख्नुहोला। अन्य सामग्रीमा यहाँहरूसँग फेरि भेट हुनेछ। विशाल सापकोटा छुटिन्छु। नमस्कार।